भोलि तपाईँको दाई भाइहरूलाई त्यस्तो पर्यो भने तपाईँहरूलाई न्याय। सुषमाजी दोषी को हो देखाइदिनुहोस् प्लिज। घाइतेहरू सबैलाई सम्हालेर एक ठाउँ राखेर चाहिँ एउटा रिपोर्ट लिएको खोइ। नवराज मात्रै होइन, देशका सबै मान्छेहरूको लागि हामी न्यायको लागि आवाज उठाउने यो न्याय।
मेरो नमस्ते। आज पनि म हजुरहरूमाझ आइसकेको छु। हाम्रो भिडियोहरू लास्टैसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
आज पनि तपाईँहरू सामुन्ने म उपस्थित भइसकेको छु एउटा न्युजको फ्लो अफ रिपोर्ट लिएर। नवराज विक जस्तो दुखी मान्छेको, एउटा असहाय मान्छेको लागि हामीले आवाज उठाउँदाखेरि मान्छेहरूले भन्छन् एउटा पत्रकार भएर भ्युज बढाउनको लागि, पैसा कमाउनको लागि तैँले नवराज विक जस्तो र सुषमा मल्ल जस्तो मान्छेको नाम बेचिरहेछस् भन्छन्, तर त्यो ठिक होइन। सुन्नुहोस्, हामीले भ्युज बढाउनको लागि र पैसा कमाउनको लागि हामीले यस्तो दुःख गरेको होइन। यो हामीले विदेशमा भएर हामीले तपाईँहरू सामुन्ने आवाज उठाएको यो तपाईँहरू पनि सक्नुहुन्छ भने आवाज उठाउनुहोस्। जब मरेर साथीहरू त मरेर गए गए, त्यो मरेर साथी जाने साथीहरूको चाहिँ बुढी आफ्नो फ्यामिली बच्चाहरूको हालत के होला, कस्तो होला, तपाईँहरू सोच्नु भएको छैन? अलिकति दिमागमा आउँदैन? हामीले यस्तो आवाज उठाउँदाखेरि तपाईँहरूले उल्टै भनिदिने, हामीले गरेर खाने भाँडो हो भनिदिने। यो गरेर खाने भाँडो होइन, यो आवाज उठाउने भाँडो हो। हामीले आवाज उठाएका छौँ, जनताहरू सामुन्ने पुगोस् भनेर यो आवाज उठाएको हो। यो आवाजलाई दबाउने कोसिस नगर्नुहोस्। तपाईँहरूले एक दुईजनाले दबाउन खोज्दैमा हामी दबाउने हो। ठुल्ठुला पत्रकारहरूलाई, नेताहरूले, मान्छेहरूले, अरूले पैसा दिएर चाहिँ चुप लाग भन्न सक्छन् होला, तर हामी सानो मान्छेलाई चाहिँ कसले पैसा दिएर हामी चुप लाग्ने होइन। हामी आवाज उठाएको उठाइ, न्याय नपाउन्जेलसम्म आज आवाज उठाएको उठाइ उठाएको उठाइ गर्ने हो। नवराज मात्रै होइन, देशका सबै मान्छेहरूको लागि हामी न्यायको लागि आवाज उठाउने यो न्याय हो, यो बाटो हो। पुलिस प्रशासनहरूलाई चाहिँ एउटा दबाब हुन्छ, दबाब भएको कारणले चाहिँ उनीहरूले चाहिँ छिटो छिटो गर्नुहुन्छ कि या गर्नुहुन्छ कि भनेर हामीले आशमा हामीले यो आवाज उठाएको हो। हामीले एउटा गरिब दुखीको लागि आवाज उठाउँदाखेरि तपाईँहरूले एउटा भ्युज बढाएर डलर कमाएर पैसा खाने मान्छे नभन्नुहोस्। हामीले एउटा आफूले सक्ने सहयोग गरेको हो यो। हामी नेपालमा भएपछि हामीले यस्तै गर्थ्यौँ होला, हामीले आवाज उठाउँथ्यौँ, आन्दोलन गर्थ्यौँ, के के गर्थ्यौँ, तर हामी विदेशमा छौँ। त्यही भएर हामीले यो प्रत्यक्ष भिडियो तपाईँहरूको सामुन्ने बनाएर पठाइरहेको छौँ। हामीलाई यहाँ दुःख गर्न आएको छौँ। हामीलाई कतै एउटा आवाज उठाएर चाहिँ हामीले पैसा कमाएर चाहिँ खाने हैसियत छैन हाम्रो। हामीले एउटा नेपाली हुनुको नाताले एउटा दुखी मान्छेलाई चाहिँ परेको अन्यायप्रति हामीले आवाज उठाएको हो यो। हामीले पैसा कमाएर खाना आँटेको होइन, हामी यस्तो मान्छे हो। तपाईँहरू नसोच्नुहोस् कि हामीले पैसा कमाउँछौँ, हामीले धेरै पैसा कमाउँछौँ, डलर कमाएर हामीले खाना आँटेको छौँ यहाँ भनेर, त्यस्तो होइन। हामीले एउटा दुखी आत्माको, दुखी मान्छेको लागि चाहिँ एउटा केही सहयोग होस् न, केही टेवा होस् न भनेर चाहिँ हामीले उहाँको लागि चाहिँ एउटा आवाज उठाएको छौँ। त्यो आवाज उठाउनको लागि पनि तपाईँहरूले यस्तो भन्नुहुन्छ। 16 वर्षको केटीलाई लिन गयो भन्दैमा त्यस्तो अन्याय अपराध गर्ने हो, अन्याय गर्ने हो, मारेर फ्याँक्ने हो। तपाईँहरूले पुलिसमा दिन सक्नुहुन्छ। एउटा गाउँले मिलेर मान्छेलाई मारेर फ्याँक्ने, गाउँले मिल्नुभयो, ठिक छ, ओके, तपाईँको छोरी छ, तपाईँको बहिनी छ, तपाईँलाई पनि लिन आउँछौँ। कोही मान्छे लिन आए भने, उदाहरणको लागि कोही मान्छे लिन आए भने तपाईँले त्यसरी मारेर फ्याँकिदिने। यदि मेरो बहिनीलाई चाहिँ तपाईँहरूले लिन आउनुभयो भने, तपाईँहरूको 20-25 जनाले लिन आउनु भने चाहिँ मैले तपाईँको दाइ होस्, तपाईँको भाइ होस्, तपाईँको भाइलाई चाहिँ मैले मारेर फ्याँकेँ भने तपाईँलाई कति साह्रो रिस उठ्छ। एउटा नवराज भनेको हाम्रो दाइ भाइ जस्तै हो, दाइ भाइ जस्तै आफ्नो व्यवहार गर्नुहोस्। एउटा नाबालिगका 16 वर्षको केटीलाई लिन गए बे गर्ने भन्दैमा त्यस्तो होइन। ऊ चाहिँ नाबालिका, ऊ चाहिँ गएर उसको भाइ गएर नवराजको घरमा गएर बस्ने, 7-8 दिन बस्ने, अनि ऊ पनि गएर बस्ने, अनि आमा बाउलाई जानकारी छैन छोरी कहाँ गयो, छोरा कहाँ गयो। उहाँ बस्दाखेरि चाहिँ हुने, अहिले आएर बे गर्छु भनेर 20-22 जना केटाहरू लिएर आएर बे गर्छु भनेर लिएर जाँदाखेरि चाहिँ तपाईँले मारेर फ्याँकिदिने। पहिले नै दिमाग छैन तपाईँहरूको, पहिले नै आफ्नो छोरी कहाँ गई, आफ्नो छोरा कहाँ गयो भनेर आफूले हिसाब गर्नु पर्दैन। थाहा छैन तपाईँहरूलाई छोराछोरी कहाँ गयो, आफ्नो परिवार थाहा हुँदैन कता गयो भनेर। एक दिन ढाँट्छन्, दुई दिन ढाँट्छन्, 7-7 दिन, 6-7 दिन गएर बस्ने। अहिले आएर चाहिँ म त्यो सुषमाको भाइले भन्छ म गएको छैन, एक दुई दिन गएर बसेको, 7-7 दिन गएर बसेको मान्छे, नवराजको आमाले खुद भन्नुभएको छ, 7-7 दिन गएर बसेको मान्छे मेरो भिनाजु भिनाजु भनेर चाहिँ अहिले चाहिँ माया गर्थे पहिले चाहिँ, अहिले चाहिँ आएर मिडियामा आएर चाहिँ होइन भिनाजु भनेकै छैन। त्यस्तो बेरी नगरेको मान्छेलाई कसरी भिनाजु भन्ने? ए त्यस्तो हो, हामीलाई थाहा हुँदैन, हामी केमिस्ट्रिक छैन, हाम्रो माइन्ड छैन। तपाईँले के सोच्नु भएको छ हौ?
हामीलाई के सोच्नु भएको छ? पागल सोच्नु भएको छ? हामी पागल त होइन त नि। हामीले आवाज उठाउनुपर्छ, आवाज उठाउनुहोस्। तपाईँहरू पनि मेसेज गर्नुहोस्, मलाई कमेन्ट गर्नुहोस्, तपाईँको आवाज पनि म यहाँ हालिदिने छु। तपाईँ पनि आवाज उठाउनुहोस्। सक्दो आफूले आफ्नो ठाउँ ठाउँमा भएपछि आफ्नो फेसबुकमा हुन्छ, आफ्नो ग्रुपमा हुन्छ, जेमा भए पनि आफ्नो आवाज गरेर उठाएर पोस्ट गर्नुहोस्, आवाज गर्नुहोस् कि त सरकारलाई दबाब मिलोस्। यसरी चुप लागेर बसेर हामीलाई हाम्रो दाजुभाइहरूलाई न्याय मिल्दैन। यदि भोलि तपाईँको भाइलाई, तपाईँको दिदीलाई, तपाईँको बहिनीलाई हुनसक्छ यो, भोलि तपाईँको दाइ भाइहरूलाई त्यस्तो पऱ्यो भने तपाईँहरूलाई न्याय दिएनन् भने तपाईँको हालत कस्तो होला, तपाईँको खुन कस्तो उम्लिन्छ। हामीलाई त्यस्तै भएको छ अहिले। न्याय नपाएर नवराज सहित 6 जनाको साथीको न्याय ज्यान गएको छ। न्याय नपाएर हामीलाई खुन उम्लेको छ। त्यसको खुनको लागि हामीले आवाज उठाएको। एउटा गरी खाने बाटो होइन यो, एउटा गरी खाने बाटो होइन, एउटा आवाज उठाउने माध्यम हो यो, माध्यम बाटो यो हाम्रो बाटो भने यो आवाज उठाउने बाटो हो। त्यही भएर यो खबरदार गर्नुपर्छ सबै जनताले, नेताहरूलाई, भनाउँदो नेताहरूलाई। के गर्दैछन् त्यहाँको मुख्यमन्त्रीहरू, त्यहाँको जिल्लाको नेताहरू के गर्दैछन्, के गर्दै बसिरहेछन् अहिलेसम्म? दुखीको घर गएर सान्त्वना दिनु छोडी छोडी काठमाडौँमा गएर बसेर चाहिँ एउटा संसदमा चाहिँ उठेर चाहिँ यसो बोल्दाखेरि मात्रै ठिक हुन्छ? उहाँ गएर दुखीको आत्माको, दुखीको मान्छेहरूलाई चाहिँ कस्तो भइरहेछ, आमा बाबुहरूलाई कस्तो, श्रीमतीहरूलाई, बच्चाहरू के होला, के होला हालत त्यस्तो गरिब मान्छेहरूको, त्यो तपाईँहरूको दिमागमा आउँदैन? तपाईँले के सोच्नुहुन्छ आफ्नो विचार राख्नुहोस्, आफ्नो विचार राख्नुहोस्। के भन्न चाहनुहुन्छ मलाई विचार राख्नुहोस् कमेन्ट बक्समा। र मनपर्ने मान्छेले फुल सेयर गरिदिनुहोस्, मन नपर्ने मान्छेले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् मलाई, म कमेन्ट हेर्नेछु। यदि तपाईँहरूलाई पनि आवाज उठाएर कसैसम्म पुर्याउनु पर्छ भने मलाई भन्नुहोस्, मलाई कमेन्ट गर्नुहोस्। घाइतेले कुटो कुटे कुटे मारे, यहाँ कुटे यहाँ कुटे, घाउै घाउ छ घाइतेको, घाइतेको घाउै घाउ छ। पुलिस भन्छ हाम फालेर मरे, पौडी खेल्न नसक्ने र हाम फालेर मरे, गाउँले भन्छ हाम फालेर मरे। सानो बच्चा भाइहरू चाहिँ त्यत्रो सानो भाइहरू चाहिँ त्यत्रो नदी तरेर जान सक्ने, त्यत्रो ठुल्ठुलो मान्छेहरू भएपछि हाम फालेर मर्न सक्छन्, तिनीहरू पौडिन सक्दैनन्। कहाँबाट आयो चोट तिनीहरू, त्यो बच्चा त्यो भाइहरूलाई कहाँबाट चोट आयो? कुटेको चोटहरू कहाँबाट, दाउरा दाउराले हानेको, हैँसियाले हानेको, काटेको चोट कहाँबाट आयो उनीहरूलाई चाहिँ? खोइ त पुलिसले रिपोर्ट लिएको, खोइ त पुलिसले भनेको त घाइतेहरू सबैलाई सम्हालेर एक ठाउँ राखेर चाहिँ एउटा रिपोर्ट लिएको खोइ? पानी पऱ्यो, पानी पऱ्यो, नष्ट भयो, रगत सगत कहीँ गएन। पानी परेपछि हाम्रो प्रुफहरू, हाम्रो चाहिँ एउटा प्रहरीले निकाल्नु पर्ने हाम्रो चाहिँ एउटा पोस्टमार्टम प्रुफहरू सबै सकियो भन्नु त्यस्तो हुन्छ? प्रुफ भनेको तपाईँहरूको सामुन्ने अगाडि छ। त्यत्रो त्यत्रो 6 जना मर्नुभयो र बाँकी मान्छे तपाईँहरू सामुन्ने छ। तपाईँहरूको बाँकी मान्छेले चाहिँ ल्याएर उभ्याएर चाहिँ तपाईँको त्यो सुषमाको गाउँले सबैलाई बोलाएर चाहिँ को को हो भन्नु त अहिले उनीहरूले त भनिदिन्छ नि त। के तपाईँहरूलाई चाहिँ के यत्रो टाइम लाग्छ एउटा हतियार पक्ड्नको लागि? प्रुफ छैन तपाईँहरूसँग, त्यत्रो प्रुफ छ, जिउँदा मान्छेहरू छन्, सबैजना त मरेको छैन नि। के गर्दै हुन्छ पुलिस प्रशासन पनि यस्तो? पुलिस भएर त्यस्तो गर्ने? एउटा दुखी मान्छेलाई चाहिँ, असहाय मान्छेलाई चाहिँ एउटा सान्त्वना दिनु छोडी छोडी अर्कै गाउँलेलाई नै सान्त्वना दिने, असहायलाई छोडिदिने, त्यतिकै असहायको चाहिँ काम छैन। उनीहरूलाई कस्तो अहिले कस्तो अवस्थामा होला? तपाईँको भोलि पर्सि तपाईँको फ्यामिली त्यस्तो भएको भए कस्तो हुन्थ्यो? तपाईँहरूले त्यो दिमागमा राख्नुहोस्। एउटा दलित भएर हेप्नु हो, नहेप्नुहोस्। दलित भएर हेप्ने होइन, हामी सबै एउटा दलित जस्तै हो, हाम्रो सबैको रगत छ, हाम्रो रगत पनि उम्लिन्छ। त्यस्तो भयो भने दलित भनेर हेला नगर्नुहोस्, नहेप्नुहोस्। पुलिस प्रशासन, गाउँले, देश, नेपाल देश, नहेप्नुहोस् दलित भनेर। एउटा दलितलाई त्यसो नभन्नुहोस्। दलित जो भए पनि एउटा मान्छे हो, मान्छेको भित्र आत्मा हुन्छ नि, आत्मा हुन्छ, त्यो आत्मालाई नदुखाउनुहोस्। बिचरा ती 6-6 जनाको आमा बच्चाहरू, आफ्नो श्रीमतीहरू के गर्दैछन् होला, त्यो बारेमा सोच्नु हुँदैन तपाईँहरूले? एउटा सान्त्वना दिनुपर्छ, एउटा हामी गर्छौँ, एउटा गर्नुपर्छ भन्ने भावना जाग्दैन तपाईँहरूमाथि? त्यस्तो अमनीय घटना भएको बेलामा पनि तपाईँहरूले अझै उल्टै दोषीलाई कारबाही गर्नु छोडी छोडी दोषीलाई चाहिँ उस्काएर पठाइदिने, त्यस्तो गर्नुहुन्छ तपाईँहरू? त्यस्तो नगर्नुहोस्। सबै भ्युजरहरू सुन्नुहोस्, सबै तपाईँहरू जो जो सुन्दै हुन्छ, जो जो हेर्दै हुन्छ सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, माइन्ड खोलेर सुन्नुहोस्। यदि भोलि तपाईँहरूको भाइलाई, दाइलाई, बहिनीलाई, आफ्नो फ्यामिलीलाई त्यस्तो भएको भए, तपाईँहरूलाई कोही नबोलिदिएको, कोहीले अन्याय नगरिदिएको भए तपाईँहरू के गर्नुहुन्छ? सुषमाको आमालाई, सुषमाको फ्यामिलीलाई, सुषमाको बाबुहरूलाई, सुषमाको समाजलाई कामीको घरमा गएर बसे भने, पहिले कामीको घरमै बसेर गएको हो नि, अहिले त आफ्नो घरमा गएर बसेको छ नि छोरा छोरी। कामीको घरमा गएर बसेर घरभित्र पस्दा चाहिँ केही भएन। अहिले कामी नै गएर ल्याउँदाखेरि चाहिँ तपाईँहरूले यस्तो हालत गरिदिने, मारेर फ्याँकिदिने। तपाईँको छोराछोरीलाई पहिले नै सम्झाउनु सक्नु भएन कामीको घर किन गइस् भनेर? अहिले आएर चाहिँ कामी भनेर चाहिँ तपाईँहरूले यसरी हेपिदिने। सुषमाले पनि कान खोलेर सुन्नु, आफ्नो प्रेमी त्यत्रो उसँग त्यत्रो उठबस गरेको आमाले भन्नु छ, तपाईँ त्यत्रो नवराजसँग चाहिँ उठबस गरेको मान्छे देखादेख गरिरहेको मान्छेहरू सबैजना प्रमाण छ तपाईँलाई। तपाईँ आएर बोल्नुहोस्, केही कुरा राख्नुहोस्। तपाईँको कुरा पनि हामीले तपाईँलाई मात्रै दोष दिएको छैन। तपाईँ मिडियामा आउनुहोस्, हामीसँग आउनुहोस्, हेर्नुहोस् तपाईँले के भन्नुहुन्छ त, तपाईँको प्रतिक्रिया दिनुहोस्। नवराज तपाईँको प्रेमी भनेर आफ्नो ज्यान दिइरहेको छ तपाईँको मायाको लागि, तपाईँको जिन्दगीको लागि। तर तपाईँले चाहिँ एक बोली पनि नबोलिदिने सुषमा, प्लिज एक बोली त बोलिदिनुहोस्। नवराज कस्तो मान्छे हो, किन आएको हो, के भएको हो, कसको चाहिँ दोषी छ, प्लिज यति गर्नुभयो भने तपाईँलाई नवराजको आत्माले तपाईँलाई शान्ति दिनेछ। प्लिज उहाँलाई शान्ति मिल्नेछ। तपाईँ दोषी को हो देखाइदिनुहोस् सुषमाजी, दोषी को हो देखाइदिनुहोस् प्लिज, है त। Thank you so much.